वचन गरे, म फेरि फर्कनेछु, मेरो धर्म अधुरो छ। उनी बेहोस भएर मन्दिरकै भुइँमा ढले। केही बेरमा उनलाई होस आयो। होस आएपछि अनन्तले दृढ सङ्कल्पसाथ भने, म फेरि यो मन्दिरको सेवा गर्नेछु। मेरो पूर्वजन्मको अधुरो कार्य पुरा गर्नेछु। उनले गाउँलेसँग सहयोग माग्न थाले। प्रारम्भमा गाउँलेहरूले कसैले पनि उनलाई विश्वास गरेनन्। तर जब उनले त्यस मन्दिर परिसरको झाडी सफा गरे, मन्दिर परिसर सरसफाइ गरे, फुलहरू रोपे र पूजापाठ सुरु गरे, सबै गाउँलेहरू अचम्म माने र कोही बुढाबुढीहरू भन्थे, केही त छ यो केटामा, यो स्थान र यो केटाको निकै पुरानो सम्बन्ध रहेछ। अनन्त मन्दिरको सेवामा लागिरहेका थिए। अचानक एक दिन एक वृद्ध साधु मन्दिरमा आए र अनन्तलाई हेर्दै मुस्कुराउँदै भने, बाबु, अन्तत तिमी फर्कियौ। अघिल्लो जन्ममा म तिम्रो गुरु थिएँ। हामीले धर्मको रक्षा गर्ने शपथ खाएका थियौँ। तिमीले त्यो अधुरो धर्म आज पुरा गर्यौ। अनन्तको आँखा रसाए। गाउँका सबै गाउँलेहरू पूजामा सहभागी हुन थाले। आज पनि त्यो मन्दिरमा एउटा शिलालेख लेखिएको छ, धर्म कहिल्यै पनि मर्दैन, आत्मा पुनः फर्किन्छ जब कर्म अधुरो रहन्छ। सपना साँचो हुन्छ जब आत्माले बोल्छ। अन्तत हाम्रो जीवनमा देखिने केही सपनाहरू केवल सपना मात्र हुँदैनन्, ती अघिल्लो जन्मका अधुरा कर्मका सम्झना पनि हुन सक्छन्। पुनर्जन्म भनेको शरीरको फेरबदल मात्र होइन, आत्माको निरन्तर यात्रा हो। जीवन धर्ममा जिउँ ताकि आत्मा शान्तिमा विश्राम पाओस्।